म कुरा गर्नेछु हाम्रो मस्तिष्कलाई कसरी तन्दुरुस्त राख्ने। सबैजनालाई कौतूहलता त हुन्छ, कसरी म सधैँ मेरो मस्तिष्क भर्खरकै राखौँ, कहिले बुढो नहुँ, कहिले बिर्सिने रोग नलागोस् अथवा बिर्सिने समस्या नआओस्, अरू कुनै रोग नलागोस् भनेर। त्यो बारेमा हाम्रो बानी बेहोरा र हामीले रोज्ने कुराहरूले, दिन प्रतिदिन गर्ने कुराले फरक पार्दछ। अब के गर्न सकिन्छ भने पहिलो कुरा चाहिँ तपाईँले यदि सुर्तीजन्य पदार्थ प्रयोग गर्नुभएको छ भने, गरिरहनु भएको छ भने त्यो कुराहरूलाई आजदेखि त्याग्नुहोस्। तपाईँको सुर्तीजन्य पदार्थ त्याग्नाले तपाईँको मस्तिष्क मात्र होइन कि तपाईँको मुटुको, फोक्सोको, कलेजोको, पेटको, मूत्रथैलीको, ठुलो आन्द्रा, साना सबै थोकको क्यान्सरको साथसाथै अरू रोगहरूलाई पनि कम गर्दछ। तपाईँको ब्लड प्रेसर भन्नाले उच्च रक्तचाप, त्यसलाई पनि कम गर्दछ। त्यो एउटा भयो सुर्तीजन्य पदार्थलाई त्याग्ने। अर्को छ तपाईँको यदि उच्च रक्तचाप छ भने त्यसको व्यवस्थापन पनि राम्रोसँग गर्ने। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो भास्कुलर डिमेन्सिया भन्नाले तपाईँको नसा फुटेर हुने अथवा ब्लक भएर हुने, रोकेर हुने, तपाईँको मस्तिष्कमा कुन खालको हानि हुन्छ त्यो कुराको चाहिँ कम हुन्छ। त्यो भयो एउटा। अर्को छ तपाईँलाई यदि डायबिटिज छ, मधुमेहको रोग छ भने त्यसको उचित व्यवस्थापन गर्नु पर्यो। त्यो एउटा भयो। यदि तपाईँको बोसोको मात्रा धेरै छ रगतमा भने त्यसको व्यवस्थापन गर्नु पर्यो। र यदि तपाईँ मद्यपान प्रयोग गर्नुहुन्छ भने एउटा कुरा के याद गर्नुहोस् भने मद्यपान चाहिँ नि एउटा प्रमुख कारण हो उच्च रक्तचापको। यदि मद्यपानको प्रयोग गरिरहनु भएको छ, मदिराको प्रयोग गरिरहनु भएको छ भने त्यसको प्रयोग कम गर्ने, गर्दै नगरेको त अझै राम्रो। त्यो भयो। अब अर्को चाहिँ आफ्नो वजन, तौल स्वस्थ तौलमा राख्ने, शारीरिक व्यायाम गर्नु पर्यो, एकदमै जरुरी छ। शारीरिक व्यायाम गर्दाखेरि तपाईँको दिमागले brain derived neurotrophic factor release गर्छ। त्यो एउटा यस्तो रसायन हो तपाईँको दिमागमा नचाहिने कुराहरूलाई हटाउँदै जान्छ। त्यो तपाईँको मस्तिष्कको लागि मलको जलको काम गर्छ, त्यसले चाहिँ मलको काम गर्छ। अर्को छ पर्याप्त रूपमा निन्द्रा पुरा गर्ने, 8 घन्टा कम्तीमा पनि 6 देखि 8 घन्टा, 8 घन्टा भयो भने त एकदम राम्रो, 8 घन्टा चाहिँ सुत्नै पर्छ। त्यसले पनि तपाईँको मस्तिष्कलाई तन्दुरुस्त राख्न सहयोग गराउँछ। र पर्याप्त रूपमा पानी पिउने, तपाईँले पानी कम खानुभयो भने, पिउनु भयो भने तपाईँको मस्तिष्कमा पर्याप्त रूपमा पानीको मात्रा पुग्दैन भनेको रगतको मात्रा अथवा त्यो कुराहरूले चाहिँ सानो सानो कुराहरूले तपाईँले आफ्नो सानो सानो कुरामा बिहेभियर, आफ्नो व्यवहार चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो भने तपाईँको मस्तिष्कले राम्रोसँग सोच्ने, काम गर्न सक्ने, सम्झिने, ध्यान दिने, त्यो कुराहरूलाई अलि राम्रो राम्रो निर्णयहरू गर्न सक्नुहुन्छ। निन्द्रा पुग्नु पर्यो। अनि खाना राम्रो स्वस्थकर खाना खानु पर्यो। अब बिहान होइन मैले वजन घटाउनु छ अथवा कम गर्नु छ भनेर बिहान नखाने, बेलुका मात्र यति धेरै खाने अथवा त बिस्तारै आफैलाई कस्तो खालको हुन्छ स्वस्थकर खाना, धेरै तरकारी फलफुल खाने, त्यो पनि स्वस्थ खालको, बिख नभएको त्यस्तो कुराहरू खानु पर्यो। यिनीहरू त भए तपाईँले गर्न सक्ने कुरा। अनि अरू के गर्न सक्नुहुन्छ भन्दाखेरि जहिले पनि आफूलाई व्यस्त राख्ने, नयाँ किताबहरू पढ्ने, नयाँ भाषाहरू सिक्ने अथवा नयाँ कार्यहरू गर्दै जानुभयो भने तपाईँको दिमाग जहिले पनि लाई एक्टिभ बनाएर सक्रिय राख्नको लागि मद्दत गर्छ। उमेर ढल्किँदै गएपछि अझ यो यति महत्त्वपूर्ण छ कि तपाईँले कुनै किताब नयाँ पढ्नुभयो भने आफूले पढेर मात्र होइन कि त्यो किताबमा पढेको कुरा अरूलाई भन्न र बुझाउन सक्नुभयो भने तपाईँको दिमाग एकदमै सक्रिय रहन्छ। कुनै कुरामा पनि सानसानो बच्चाहरू हेर्नलाई सहयोग गर्ने आफ्नो परिवारमा अथवा अरूलाई सहयोग गर्दाखेरि आफूलाई छुट्टै खालको जोस जाँगर पनि आउँछ, फिजिकली पनि एक्टिभ भइन्छ, शारीरिक रूपमा पनि, त्यो पनि भयो। पोजिटिभ इन्टरेक्सन भन्नाले राम्रो कुराहरूतिर कुरा गर्ने, त्यो यी त भए तपाईँले गर्न सक्ने कुराहरू जसले तपाईँको शारीरिक रूपमा र मानसिक रूपमा तन्दुरुस्त रहने। र अब यदि कुनै खालको तपाईँलाई शारीरिक रूपमा समस्या छ अथवा त्यस्तो केही छ भने गएर आफ्नो स्वास्थ्यकर्मीसँग सल्लाह गरेर समयमै उपचार गर्यो भने कुनै पनि बिर्सने रोगबाट र शारीरिक समस्याबाट चाहिँ तपाईँलाई मुक्त पाउन सक्नुहुन्छ।